बहिनी नमस्ते, हजुरको आफ्नो परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम प्रतीक्षा छेत्री।
हजुर
अहिले म घर चाहिँ जयमिनी 4 कुस्मिसेरा।
हजुर,
अहिले यहाँ रामरेखा बसेर 11मा पढ्दैछु।
11मा पढ्दै हुनुहुन्छ।
एक्जाम दिएर आएको, मतलब आज बिदा छ, विद्या मन्दिर।
कुन स्कुल रे? ए, विद्या मन्दिरमा होइन, दिलिसाले पढ्ने पनि?
हजुर,
हजुर, दिलिसा तपाईँको साथी?
साथी एउटै बेन्चमा बस्ने, खाजा खान सँगै जाने, त्यही गर्थ्यौँ।
हजुर हजुर। कतिको मनका कुराहरू हुन्थ्यो होला नि हजुरको साथीसँग होइन?
पहिला बिहा नहुँदा त रेगुलर आउँथिन्, बिहा भएपछि चाहिँ कलेज आउन छोडिन् के, घरि आउने घरि नआउने। अनि त्यस्तो जङ्गलको बाटो हो, मलाई छोड्न नि आउँदैन, म एक्लै आउनुपर्छ, 3 बजी हिँडेर आउनुपर्छ म भन्थिन्। अनि कहिलेकाहीँ रामरेखा जाँदा सँगै जान्थ्यौँ। सुशान्तले त आफ्नो मम्मीलाई नि पिट्छ, मुखमा आएको बोल्छ, यस्तो गर्छ भन्थिन्। अनि त्यसपछि कलेज नै आइनिन्।
ए, भन्नाले दिलिसाको बुढोले आफ्नो आमालाई पनि पिट्ने?
अनि त्यस्तो मेसेन्जरमा नि धेरै पिट्ने, मुखमा आएको बोल्ने, आमालाई हात पनि भाँचिदिएको अरे आमाको।
ए, यस्तो खालको पीडा छ, मलाई घरमा यस्तो व्यवहार गर्छन् अथवा घरमा माया गर्छन् होइन, अथवा के के कुराहरू गर्थिन् तपाईँसँग? अब मिल्ने साथी भनेपछि त होइन सेयर गर्थिन् होला।
त्यस्तो त केही सेयरै गरिनन्। बिहापछि खासै कलेज पनि आइनिन्।
ए
आएको भनेको त्यो भेट भएको भनेको वैशाखको 7 गते 12को लागि बिदाइ गर्ने थियो, त्यतिखेर आएको थिइन्। अनि त्यस्तै राम्री मान्छे, निलै कालै देखिथिन्। के भयो र तिमीलाई भनेर सोद्धा मलाई त कस्तो पिट्छन्, यातना दिन्छन्, सबै शरीर दुख्यो ह भन्थिन् कलेज आउँदा नि। अनि वार्षिक उत्सवको दिन म स्कुल गएको थिइनँ प्यारेन्ट्स डेमा, त्यो दिन नि पिटेको रहेछ दीक्षालाई।
ए
अनि welcome प्रोग्राममा नि स्कुलमा आएर सबैको अगाडि के के गर्ने गरेको रहेछ त्यो केटाले।
ए
त्यो त हामीलाई खासै थाहा भएन, त्यति हो थाहा भयो।
welcome प्रोग्राममा के गरेको रहेछ
खै त्यही बिच बिचमा आउँदै
भन्नाले? अनि पिटिराख्ने भने भन्नाले अब मलाई पिटिराख्छ घरमा भनेर दिलिसाले भन्दै थियो। अनि कस्तो निलडामहरू यताउति हानेको चोटहरू देखाउने त्यस्तो त गरेन?
त्यही भन्थिन्। त्यो सर्ट यति यतिसम्म थियो, सबै सर्ट प्यान्ट लाउँथिन्। अनि केही नै देखिएन त्यस्तो त भनिनन्। सबै हात दुख्यो, मेरो शरीर दुख्यो भन्थिन्, दुब्ली भथिन्, त्यस्तै राम्री मान्छे।
कतिचोटि भनिन् त्यसरी पिटेको? पटक पटक त्यसरी भनिन् कि एकचोटि मात्र?
एकचोटि कलेज आउँदा भनिन्, भेट भएको थियो त्यतिखेर। अनि एकैचोटि त्यही वैशाखको 7 गते
कसले रहेछ पिट्ने?
सुशान्तले, अब सासूले पिट्छ भने त भन्थिन् नि, त्यो सुशान्तले पिट्छ मलाई, मम्मीलाई नि मुखमा आएको बोल्छ, ह्यान त्यान गर्छ भन्थिन् का। अब दिलिसा हुँदा हुँदा अरू केटीसित हिँड्ने बोल्ने बिहा गरेपछि नि त्यही गर्थ्यो भन्थिन् सबै।
आफ्नो साथी गुमाउनु भएको छ, दिलिसालाई सम्झिनु पर्दा तपाईँ कसरी सम्झिनुहुन्छ बहिनी?
त्यस्तो मिल्ने साथीलाई हतियारहरू मारिदियो,
हजुर,
त्यही हो।
कतिजना हुनुहुन्छ दिलिसा, तपाईँ, अनि कतिजना हुनुहुन्छ मिल्ने साथी?
रेखा, जस्मिन उसको मामाको छोरी।
हजुर
अनि सेक्सन चेन्ज भयो हाम्रो सेकेन्ड टर्मको एक्जाम पछि त्यस्तो।
हजुर,
अनि तिनी खासै कलेजै आउँथिन्, कलेज आउन नदिने, छोड्न नआउने, बाइक भएर पनि छोड्न नआउने आफ्नो बुढीलाई। अलिकति माया हुन्छ नि बिहा गरेर लगेपछि त, के अरे घरमा पालेको पशुको माया लाउँछ, त्यसले त बिहा गरेर लगेको हो नि त।
बिहे नगर्दैका कुराहरू थाहा होला नि तपाईँलाई उनीहरूको सम्बन्धको विषयमा?
बिहा नहुँदा नि त्यो अरूको आउट ड्रेस, अब आउट ड्रेस मतलब अरू कसैको ड्रेस लाएर आउने, स्कुलमा झगडा गर्ने, दीक्षा कोही केटासित बोलेको देख्न नसक्ने, उसले लड्न जाने, केटाहरूलाई बोलाएर कलेजमा फाइट गर्ने, त्यस्तो गर्थ्यो।
भन्नाले केटाले पनि त्यही कलेजमा पढ्ने हो?
कलेजमा नपढ्ने त्यो भीमसेन माविमा पढेको अरे सिभिल इन्जिनियर। अनि कसको ड्रेस मागेर आउने त्यस्तै गर्थ्यो।
यो भन्नाले ड्रेस बाहिर पढ्ने मान्छे, तर त्यो तपाईँको स्कुलको ड्रेस लगाएर त्यसरी आउने।
बाह्रमा गएर बस्थ्यो, कोसित बस्थ्यो थाहा भएन।